चर्चित हाँस्य टेलिभिजन कार्यक्रम कमेडी दरबारको समूहले आफ्नो पहिलो फिल्म काका केकी निर्माण गर्ने भएको छ, जसको निर्देशन विकी अग्रवाल र श्रद्धा प्रसाईले गर्नेछन्। सोमबार सार्वजनिक पोस्टरमा तृप्ति नाटकार, रेखा थापा, गौरी मल्ल र महेश त्रिपाठी मुख्य भूमिकामा देखिएका छन्, जसले फिल्मको कमेडी शैली झल्काएको छ। 1.5 दशकपछि तृप्तिको यो कमब्याक फिल्म पनि हो। श्रद्धा प्रसाई र सुमित्रा थापाको निर्माणमा बन्ने फिल्ममा कमेडी दरबारका कलाकारहरू समेतको अभिनय रहने बताइएको छ। जनै पूर्णिमाको छेको पारेर साउन 23 गतेबाट प्रदर्शनमा आउने चलचित्र सिटामोलको गीत र ट्रेलरले दर्शकलाई भावुक बनाएको छ। फिल्मको ट्रेलर सार्वजनिक भएपछि युट्युबमा दर्शकले उत्साहजनक तरिकाले प्रतिक्रिया दिएका छन्। रिलिज भएको केही दिनमा नै 10 लाख भ्युज क्रस गरिसकेको ट्रेलर हेर्दा दर्शकले आँसु थाम्न नसकेको तथा गत तिहारमा रिलिज भएको फिल्म पूर्णबहादुरको सारङ्गीपछि यो फिल्मले रुवाउने प्रतिक्रिया दिएका छन्। सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको यो फिल्म विकट जिल्ला जुम्लाको कथावस्तुमा आधारित रहेको छ। वरिष्ठ कलाकार मिथिला शर्मा फेरि फिल्ममा देखिने भएकै छन्। विक्रमसम्म 2061 सालको सुपर डुपर फिल्म सुख दुःखको नामबाट बन्ने यो चलचित्रमा उनी अनुबन्ध भएकी हुन्। स्वर्गीय निर्देशक शिव रेग्मीको कालजयी फिल्म सुख दुःख 2061 सालमा प्रदर्शन भएको थियो। यो फिल्ममा मदन कृष्ण श्रेष्ठ, मिथिला शर्मा, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय केशव भट्टराई र झरना थापाको मुख्य भूमिका रहेको थियो। 21 वर्षपछि उक्त नाममा एकपटक फेरि फिल्म बन्न लागेको हो। यस फिल्मको मुख्य कलाकारहरू भने एक सातापछि मात्रै सार्वजनिक हुने अभिनेत्री तथा निर्माता निता ढुङ्गानाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छन्। सामाजिक सञ्जाल टिकटकबाट रातारात चम्किएका आयुस सिंह ठकुरीले कोरियोग्राफर माइकल चन्दको निर्देशनमा बन्ने एक्सन फिल्म राम नाम सत्य मार्फत नेपाली सिनेमा उद्योगमा डेब्यू गर्ने भएका छन्। आफूलाई धेरै फिल्मको अफर आए पनि उनले कथा र आफ्नो भूमिका दमदार लागेकाले यस फिल्ममा साइन गरेको बताएका छन्। हाल उनी एक्सन र अभिनय कक्षा पनि लिइरहेको बताइएको छ। विराज भट्ट, अर्पण थापा, सुपुष्पा भट्ट लगायतका कलाकारहरू रहेको यो फिल्म चितवन र काठमाडौँमा छायाङ्कन हुनेछ। यसको निर्माता उपेन्द्र शाही र श्वेता विमली हुन् भने सञ्जय लामा डिओपी र अर्जुन पोखरेल तथा बाबुल गिरी सङ्गीतकार रहनेछन्। विशेष अदालतले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा वारेस राख्न नपाउने आदेश दिएको छ। राजनीतिक कार्यक्रमका लागि देश दौडाहामा जानुपर्ने भन्दै नेपालले अदालतमा वारेस मार्फत पेशीमा उपस्थित हुने अनुमति माग गरेका थिए। तर विशेष अदालतले सोमबार उक्त माग अस्वीकार गर्दै आफै उपस्थित हुनुपर्ने फैसला सुनाएको हो। नेपाल हाल पतञ्जलिसँग सम्बन्धित जग्गा प्रकरणमा मुद्दा सामना गरिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले नेपाली काङ्ग्रेस बागमती प्रदेशको संसदीय दलको नेताको पद गुमाएका छन्। मङ्गलबार बसेको संसदीय दलको बैठकमा भएको मत विभाजनमा लामाको पक्षमा केवल 15 मत मात्रै पर्यो भने अविश्वासको प्रस्तावको पक्षमा 22 मत परेको थियो। पूर्व मन्त्री तथा सांसद सुरज चन्द्र लामिछानेका अनुसार लामाको नेतृत्वप्रति विश्वास नरहेको भन्दै बहुमत सांसदहरूले अविश्वास प्रस्तावमा मतदान गरेका हुन्। बागमती प्रदेश काङ्ग्रेसको संसदीय दलको नेताको हैसियत गुमाएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ आफ्नै दलका शीर्ष नेताहरूप्रति आक्रोशित बनेका छन्। आज बसेको संसदीय दलको बैठकमा अविश्वासको प्रस्ताव पारित भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै लामाले आफूलाई हटाउन केन्द्रका शीर्ष नेताहरूको दबावमा काङ्ग्रेसलाई नै घाटा हुने गरी अनेक थरी प्रपञ्च रचिएको प्रतिक्रिया दिएका हुन्।
प्रक्रियामा चाहिँ गएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावहरू विभिन्न किसिमको आरोप लगाए। जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च भने नेपाली कङ्ग्रेसलाई फाइदा नहुने प्रपञ्चहरू बनाएर चाहिँ मैले त्यस्तो किसिमको हेरेको थिएन। सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिदिएको रहेछ, विभिन्न किसिमको जालहरू बनाएर चाहिँ मलाई थाहा थिएन। मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र पर्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्नेछ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लाग्नु यो यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ त्यो प्रक्रिया सुरु हुन्छ।
आफू संसदीय दलको नेताको रूपमा नरहे पनि मुख्यमन्त्री पदबाट भने कुनै पनि हालतमा राजीनामा नदिने बताएका छन्। उनको पक्षमा 15 सांसद र विपक्षमा 22 सांसदले मत राखेका थिए।